ठुलो राज्यले प्रतिशोध गर्यो भन्ने स्थिति बनाइएको छ। म कसैलाई दोष दिन्न, दोष हाम्रो हो। हामी कतिपय कुरामा निकम्मा भएर हो, हामी योग्य नभएर भयौँ, योग्यता प्रदर्शन गर्न सकेनौँ, गर्नुपर्ने काम गरेनौँ। लाइन लगाएर डिपोजिट गर्दाको पैसा फिर्ता गरौँ त। सहकारीको ठगीमा कोही मान्छे संलग्न छ भने काङ्ग्रेस होस् एमाले होस् एउटा दयामाया नराखौँ त। पात्ता कसरी लैजाउँ त, जोसुकै होस्, कोही माथि पनि अनुसन्धान गर्दै गर्दा दयामाया नराखौँ
पार्टीभित्रको सहकारी ठग थाहा त रहेछ नि, किन नबोलेको त्यति बेला? सत्ता गठबन्धनको अर्को पार्टीभित्रको सहकारी ठग हेर्नुहोस् त, सबै फेरि 10 लाख 2 लाख 5 लाख धरोटीमा उम्के उम्कै छ। हेर्नुहोस् त, सबैभन्दा ठुलो सहकारी ठग भनेकै चाहिँ तपाईँको चाहिँ एमाले र काङ्ग्रेसभित्र रहेछ। 1 नम्बर काङ्ग्रेस रहेछ, 2 नम्बर एमाले रहेछ, 3 नम्बर माओवादी, 4 नम्बर चाहिँ तपाईँको राप्रपा।
होइन, सबैलाई कारवाही गरौँ भनेर गगन थापाले हिजो भनेका बिचमा
त। नयाँ पार्टी आयो, नयाँ पार्टीसँग अपेक्षाहरू भए, आफ्नो पार्टीको नेतालाई सरकारले पूर्वाग्रह राखेको भन्ने लाग्ने कुरा पनि अस्वाभाविक होइन होला। सरकारले राख्न पनि सक्छ होला, सरकारले अनुसन्धानको क्रममा पूर्वाग्रह राख्यो होला, अभियोजन गर्ने क्रममा पनि पूर्वाग्रह राखेर गर्यो होला। तर एउटा अदालत होइन, 7वटा अदालतले, त्यो पनि एउटा सर्वोच्च अदालतले त तिमीले यो यो कारणले गर्दा तिमी ठगीमा संलग्न भएको देखिन्छ भनेर 8वटा बुदामा बताएर 9 बुदामा त्यस कारणले गर्दा म तिमीलाई बाहिर छोड्न सक्दिनँ भनेर भन्दै गर्दा सर्वोच्च अदालतले गरेको फैसलाको आधारमा एउटा ठगीको अभियुक्त भित्र हुँदै गर्दाको बेलामा यत्रो ठुलो कोको आला बनाएर प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको दौड छ अहिले, कसले पहिला भेट्ने, कसले पहिला ढ्याप्पा गर्ने भनेर।
अनि आफ्नो पार्टीको नेतालाई उम्काएर प्रतिवेदन तयार भइसकेपछि अनि बुरुक्क उफ्रेको होइन। त्यस कारणले गर्दा यो सबैले बुझेका छन्। ल धरोटी लगाऊ क्या, लगाऊ धरोटी 1 करोड 1.5 करोड 50 लाख 65 लाख लगाएकै छौ नि त, होइन?
बिचमा बढाउनु हुँदो रहेछ होइन।
होइन, अदालतले लगाएको धरोटी हामी त्यहाँ भन्ने कुरो छैन। तर रवि लामिछाने चाहिँ करोड लिँदा पनि धरोटीमा छुट्न नमिल्ने, किन त?
भने यसले त साँच्चै प्रतिशोध देखियो होइन, देखा देखि
अब यो त चाहिँ तपाईँको चाहिँ घाम जतिकै छर्लङ्ग भएन र भने के हेर्नुहोस्।
यो जनताले देखाएको छ।
अनि घाम जति छर्लङ्ग भएन। झापामा गगन थापा बोले, तर उनले हिजो चाहिँ तपाईँको जे जे आक्षेपहरू रवि लामिछानेमाथि लगाएका थिए त्यो आक्षेपभन्दा सयौँ गुणा चाहिँ तपाईँको चाहिँ ठुलो आक्षेप त एमाले काङ्ग्रेसभित्रकै सहकारी ठगलाई नै कारवाही गरौँ भन्ने लाग्यो नि उनी। हेर्नुहोस्, एमाले काङ्ग्रेसभित्रका सहकारी ठगेकाहरूको त प्रमाणित कुरा छ, हेर्नुहोस्, तर रवि लामिछानेको विषय त प्रमाणित कुरा पनि छैन। आज उनी आफै नै बरु त्यताभन्दा अब यतै पार्टीभित्रकै सरकारभित्रका, हेर्नुहोस्, उनले हिजो त्यहाँ भने नि मानव तस्कर गरेर जापान पुर्याउन चाहिँ उहीँ पुगेको मान्छे, हेर्नुहोस्, थाहा त रहेछ नि गगन थापालाई, किन नबोलेको? हेर्नुहोस्, पार्टीभित्रको सहकारी ठग थाहा त रहेछ नि, किन नबोलेको त्यति बेला? अनि सत्ता गठबन्धनको अर्को पार्टीभित्रको सहकारी ठग हेर्नुहोस् त, सबै फेरि 10 लाख 2 लाख 5 लाख धरोटीमा उम्के उम्कै छ। हेर्नुहोस्, एकजना अञ्जना कोइरालालाई चाहिँ फेरि उच्च अदालतले विराटनगरले चाहिँ 1 करोड धरोटी मागेको छ हिजो। हेर्नुहोस्, पहिला 10 लाख धरोटीमा छुटेको, हामी त 14 करोड 14 करोड बिगो भन्दै थियौँ, कहाँ हुने 21-22 करोडको बिगो पो रहेछ उहाँको त।
देखियो, फेरि थपियो हिजो।
21-22 करोडको बिगो, त्यसमा 1 करोड धरोटी चाहिँ अहिले उच्च अदालतले मागेको छ विराटनगरले। तर रवि लामिछानेज्यूको त बिगै पनि जम्मा चाहिँ तपाईँको चाहिँ 1.5-2 करोडको छ, उहाँलाई 1 करोड चाहिँ तपाईँको चाहिँ धरोटी माग गरियो। हेर्नुहोस् त, यहाँ चाहिँ तपाईँको चाहिँ अर्को नगरपालिकाको मेयर एमालेकै नेता अर्को फेरि आइरहेको छ अहिले फेरि, हेर्नुहोस्, टोखातिर कताको, हेर्नुहोस्, ऊ पनि चाहिँ सहकारी नै ठग रहेछ। हेर्नुहोस्, त्यो गर्दा सबैभन्दा ठुलो सहकारी ठग भनेकै चाहिँ तपाईँको चाहिँ एमाले र काङ्ग्रेसभित्र रहेछ। 1 नम्बर काङ्ग्रेस रहेछ, 2 नम्बर एमाले रहेछ, 3 नम्बर माओवादी, 4 नम्बर चाहिँ तपाईँको राप्रपा।
होइन, सबैलाई कारवाही गरौँ भनेर गगन थापाले हिजो भनेका बिचमा
अनि भन्न त भने, तर यही कुरा उनले कति बेला भने भन्दा जब धनराज गुरुङको मितेरी सहकारीको नि कुराको सन्दर्भमा उनलाई उम्काइयो, धनराज गुरुङलाई उम्काएर ज्योति गुरुङलाई मात्र त्यहाँ चाहिँ तपाईँको चाहिँ ठग बनाइयो, आफ्नो पार्टीको नेता चाहिँ उम्काइसकेपछि बल्ल गगन थापा बोले। जनताले बुझ्दैन यो कुरा। अनुसन्धान भइरहँदाखेरि अथवा त्यो प्रतिवेदन हेरेर जहाँ डिभोर्सको नामै सहकारी डिभोर्स भनिएको छ त्यहाँ चाहिँ निवेदनमै 134 ठाउँमा चाहिँ धनराज गुरुङको नाम छ भने अनि गगन थापा किन नबोलेको त्यति बेला? हेर्नुहोस्, अनि आफ्नो पार्टीको नेतालाई उम्काएर प्रतिवेदन तयार भइसकेपछि अनि बुरुक्क उफ्रेको होइन। त्यस कारणले गर्दा यो सबैले बुझेका छन्। त्यस कारणले यो के हो भन्दा उहाँहरूको चलाखाइ हो। तर जति चलाखाइ गरे पनि अब नेपाली जनताले उहाँको देखिसक्यो। हेर्नुहोस्, अब धोती नै खुसिसक्यो त अब नेपाली जनताले त्यो देखाएको छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब उहाँहरू के गर्दै हुनुहुन्छ भन्दा चाहिँ आफ्नो एउटा चाहिँ सहकारी ठग, आफ्नो पार्टीको अर्को पार्टीको एउटा सहकारी ठग, हेर्नुहोस्, सत्ताभित्रकै सहकारी ठग ठगको लेनदेन गर्दै हुनुहुन्छ उहाँहरू, बार्गेनिङ गर्दै हुनुहुन्छ।
हेर्नुहोस्, त्यही हिसाबले चाहिँ तपाईँको चाहिँ प्रक्रिया अगाडि बढेको छ। झन्न न्यायालयले चाहिँ तपाईँको चाहिँ बेला बेलामा चाहिँ दनक दिएको छ र तपाईँको जस्तै अञ्जना कोइराला मजाले घरमा गएर बसेको मान्छे अब एक करोडमा आउनु पर्ने भयो। हेर्नुहोस्, कमसेकम न्यायालयले एउटा चाहिँ तपाईँको चाहिँ हदको न्याय त चाहिँ तपाईँको चाहिँ सहकारी पीडितलाई हुने भयो नि त।
एकदम
तर अब अरू सन्दर्भमा फेरि करोडौँ अरबौँ खानेहरू पनि चाहिँ तपाईँको चाहिँ 2 लाख 5 लाख 10 लाखमा छुट्या छन्। हेर्नुहोस् होइन, त्यति मात्रै होइन, यहाँ त चाहिँ तपाईँको चाहिँ अब यस्तै प्रकृतिको मुद्दा हेर्नु न, अरू सबैले बाहिर बसेर मुद्दा लड्न पाउने, अनि रवि लामिछाने मात्रले चाहिँ बाहिर बसेर मुद्दा लड्न पाउने किन भने क्या यो चाहिँ? हेर्नुहोस्, यो राजनीतिक परिषद होइन। ल धरोटी लगाऊ क्या, लगाऊ धरोटी, 1 करोड 1.5 करोड 50 लाख 65 लाख लगाएकै छौ नि त होइन?
बिचमा बढाउनु हुँदो रहेछ होइन।
होइन, अदालतले लगाएको धरोटी हामी त्यहाँ भन्ने कुरो छैन। तर 3.25 अरबको बिगो चाहिँ माग भएको मान्छे 25 लाख धरोटीमा छुट्ने, 18 करोडको पूर्व प्रधानमन्त्री माधव नेपाल 35 लाख धरोटीमा छुट्ने। हेर्नुहोस्, धरोटीमै छुट्ने क्या फेरि। अनि रवि लामिछाने चाहिँ करोड लिँदा पनि धरोटीमा छुट्न नमिल्ने, किन त?
भने यसले त साँच्चै प्रतिशोध देखियो होइन, देखा देखि
अब यो त चाहिँ तपाईँको चाहिँ घाम जतिकै छर्लङ्ग भएन र भने क्या। हेर्नुहोस्, अनि घाम जति छर्लङ्ग भएन।
जो जनताले देखाएको छ।
अनि फेरि उहाँहरूले के भन्नुहुन्छ भन्दा, त्यो त हामी त भन्नु सक्दैनौँ, तर उहाँहरूले के भन्नुहुन्छ भन्दा कि हामी अदालतमा न्यायाधीशहरू पार्टीका कार्यकर्ता भर्ती गर्छौँ होइन, योग्यता क्षमता हेर्दैनौँ, अनेक अनेक कुरा गर्नुहुन्छ। अस्ति एउटा बैङ्कको सिइओको मन्त्रवार्ता हेर्दै थिएँ, उहाँले त अब नेपाली काङ्ग्रेसको कार्यकर्ता हुनुहुँदो रहेछ अहिले पनि, कस्तो चाहिँ तपाईँको चाहिँ ग्यारेन्टीका साथ भन्नुभयो भन्दा यहाँ त न्यायाधीशै चाहिँ तपाईँको चाहिँ नियुक्ति हुँदैमा चलखेल हुन्छ भनेर भनिदिनु भयो उहाँले, आर्थिक चलखेल हुन्छ भनिदिनु भयो। हेर्नुहोस् त, मनोज गेवाली भन्ने नेभिल ब्याङ्कको सिइओले बोलेको त्यो सुन्दाखेरि मेरो चाहिँ शरीरमा काँडा उम्रियो।
नेभिल ब्याङ्कको
हेर्नुहोस्, पार्टीको कार्यकर्ता भर्ती हुन्छ न्यायाधीशमा, न्यायाधीशमा चाहिँ पैसाको चलखेल हुन्छ भनेर एउटा बैङ्कको सिइओले भन्नुभयो। अनि आफूलाई चाहिँ दुधले नुहाएको जस्तो बनाउने के भन्नुभयो भन्दा फेरि चाहिँ तपाईँको चाहिँ म महिनाको 3 करोड कमाउँछु, हेर्नुहोस्, कर तिर्छु, अनि त्यस पछाडि चाहिँ त के अरे महिना वर्षको 3 करोड कमाउँछु, महिनाको 14-15 लाख हुन्छ, कर तिर्छु, तर महिनाको 14-15 लाख कमाउने मान्छे अनि नेप्सेको सिइओ चाहिँ जम्मा 70,000 80,000 तलब खान चाहिँ फेरि म 50,000तिर जान तयार थिएँ, तर घुस लिने मान्छे फेला परेन भने।
कर तिर्छु
हेर्नुहोस्, मैले घुस दिन्छु भन्दा पनि मैले नियुक्ति पाइनँ भने। अनि महिनाको 15,000को तलब छोडेर त्यो 70,000को तलब, त्यो 15 लाखको तलब छोडेर एउटा बैङ्कको सिइओ त्यो हैसियतको गाडी 15 लाखको तलब छोडेर मान्छे 80,000 तलब खान किन जान्छ?
15 लाख
हेर्नुहोस्, अनि उहीँ चाहिँ तपाईँको चाहिँ उहाँले भनेको कुरा त्यही मिलेन क्या फेरि। हेर्नुहोस्, भन्न त भन्नुभयो, अब कसको आडमा भन्नुभयो, अब कुन बिचौलिया प्रयोग गर्नुभएको थियो नेप्सेमा जानको निमित्त। यहाँ त बिचौलियाहरू त रातभरि कुदिरहेको थियो त्यति बेला। हेर्नुहोस्, अब केही त मलाई पनि चाहिँ तपाईँको थाहा छ को को कुदिरहेको थियो भन्ने कुरा, को कसको नाम लिएर को को कुदिरहेको थियो पैसा बोकेर भन्ने कुरा। हेर्नुहोस्, अनि उहाँले त्यहाँ के कुरा चाहिँ ढाँट्नुभयो भन्दा नेप्सेको सिइओ 50 लाखले कोही हुन्छ यो देशमा? हेर्नुहोस्, अनि उहाँ आफू चोकिनको निमित्त म त्यो चाहिँ रसिद काटेर दिन चाहन्थेँ रे। घुस लिने र घुस दिने दुवै यो देशको शत्रु हो, दुवै यो देशको शत्रु हो। कृष्णनारायण शाहले भनेको छ, घुस लिने र घुस दिने दुवै चाहिँ तपाईँको चाहिँ शत्रु हुन् भनेर। त्यस कारणले गर्दाखेरि अनि एउटामा चाहिँ बैङ्कको सिइओ छ, म घुस लिएर चाहिँ तपाईँको चाहिँ फलानु पदको निमित्त जाँदै थिएँ भन्ने कुरालाई, दिँदै थिएँ भन्ने कुरालाई गर्वका साथ टेलिभिजनमा आएर भन्छ। हेर्नुहोस्, अनि पत्रकार पनि चाहिँ तपाईँको चाहिँ अरूलाई चाहिँ झ्याको झार्ने पत्रकार, उनको त्यो कुरामा त फेरि नरम भएर बसिरहेको हुन्छ, के हो फेरि त्यो?
प्रति प्रश्न छैन।
हेर्नु, भत्ती प्रश्न छैन। हेर्नुहोस्, अरूलाई त वामदेव गौतमले मात्रै ल्याएर ठडाइनु हुन्थ्यो त्यहाँ भने क्या। हेर्नुहोस्, अरूलाई त दारा किटेर चाहिँ झम्टिने पत्रकार, उनलाई पनि त्यो भन्नु पर्दैन। ए तपाईँ घुस लिएर जाने, कृष्णनारायण शाहले के भन्नुभएको छ थाहा छ? घुस लिने र घुस दिने दुवै मुलुकका शत्रु हुन्, दुवैलाई चाहिँ तपाईँ कारवाहीको दायरा ल्याउनुपर्छ, तपाईँलाई नभए कारवाही हुन्छ भन्नु पर्दैन त्यो।
त्यति बुझ्ने पत्रकार हुन्थ्यो होइन,
अनि त्यति भन्नु पर्दैन। तर बिचरा अब खै त्यो के हो, नेपालको अन्तर्वार्ताहरू यस्तै हुन्छन्। हेर्नुहोस्, धेरै अन्तर्वार्ता देखियो, कोही टेलिभिजनमा गएर छोराको कसम खान्छन्, कोही टेलिभिजनमा गएर गुवा गुवा रुन्छन्, कोही टेलिभिजनमा गएर पशुनाथको कसम खान्छन्। हेर्नुहोस्, पत्रकार पनि नरम हुन्छन्, उस्तो भएर पत्रकारै रोइदिन्छ यहाँ त।
पत्रकार पनि नराम्रो हुन्छ त्यही बेला देखियो।
हेर्नुहोस्, देख्यौ नि, अन्तर्वार्तै सेटिङमा एउटै समयमा बज्यो दुईवटा टेलिभिजनमा। हेर्नुहोस्, अन्तर्वार्तै एउटै समयमा बज्यो क्या, देशै कब्जा गर्ने हिसाबले। हेर्नुहोस्, दुईवटा टेलिभिजनमा। हेर्नुहोस्, भनिसके पछाडि अब यसरी चाहिँ मुलुक चलिरहेछ।
अब उहाँ मनोज गेवालीजी नेपाली काङ्ग्रेसको कार्यकर्ता हुनुहुँदो रहेछ त्यति भन्नु सक्ने हिम्मत राख्नुभयो। अदालतले पनि मानहानीको मुद्दा लगाने हेर्नुहोस् त उहाँलाई। हामीले त्यति बोलौँ त हामीलाई तुरुन्त मानहानीको चाहिँ तपाईँ चिठी आउँछ र हामी अदालतको चाहिँ उच्च सम्मान गरेर चाहिँ बोलिरहेको हुन्छौँ र बोल्न पनि पर्छ। तर एउटा बैङ्कको सिओले त्यो ढङ्गको चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति दिए पछाडि त्यसको म्यासेज के गयो हेर्नुहोस्, कसको चाहिँ तपाईँको चाहिँ ब्याकअप थियो र उनले त्यो बोल्ने हैसियत राखे। त्यस कारणले गर्दाखेरि अब यो यसरी नै चलिरहेको रहेछ क्या कि राम्रो मान्छे आउनै नदिने। अब यस्तै चाहिँ तपाईँको चाहिँ बिचौलियाहरू दलाल मार्फत 50 लाख दिएर, करोड दिएर, 5 करोड 10 करोड दिएर नियुक्ति खाने, चाहिँ तपाईँको चाहिँ गोरो चिल्लो हुने, महँगो गाडी चढ्ने, महिनाको यति कमाउँछु भन्ने, के भन्ने होइन, अनि चाहिँ तपाईँ अन्तर्गतमा जाने, ठुलो कुरा गर्ने, फेरि म जस्तो कोही छैन भन्ने, अब त्यो छ यहाँ चलाएको छ। हेर्नुहोस् चल्तीमा त्यस्तो छ। तर अहिले आम जनताले यी नै नेताहरूबाट चाहिँ के अपेक्षा गर्ने ठाउँ छैन र आम जनताले बुझिसकेको चाहिँ हेर्दै जानु न, तपाईँले के देखिरहनु भएको छ नि अहिले हस्ताक्षर अभियान कसरी अगाडि बढिरहेछ, मेची महाकाली कसरी चाहिँ उडिरहेछ, देशभित्रको भूमि देश बाहिरको भूमिमा कसरी चाहिँ तपाईँको चाहिँ यो माहौल सिर्जना भइरहेछ। त्यस कारणले गर्दाखेरि यो उहाँहरूले जुन ढङ्गले यो योजनाबद्ध छ क्या, दुई दुईजना पात्र खटाउने र चाहिँ तपाईँ आक्रमण गर्ने। 14 महिनाको बिचमा यो देशको क्याबिनेट बैठकमा कसो कुरा हुन्छ रवि र रासोपाको, सङ्घीय संसदमा कसो कुरा हुन्छ रवि र रासोपाको, पार्टीको हेडक्वार्टरमा कसो कुरा हुन्छ रवि र रासोपाको, पार्टीका कार्यकर्तालाई प्रशिक्षण दिँदा कसो कुरा हुन्छ रवि र रासोपाको। हेर्नुहोस् त, हुँदा हुँदा यिनीहरूलाई रवि र रासोपाको नाम लिन पाइएन भने, उनलाई चाहिँ तपाईँको चाहिँ गाली गर्न पाइएन भने त्यो बिहान चाहिँ तपाईँको चाहिँ चिया खाएदेखि चाहिँ तपाईँ खाना खाएदेखि चाहिँ तपाईँ बेलुका भात खाएसम्मको र निन्द्रा पनि पर्दैन यिनीहरूलाई, त्यो भइसकेको छ, त्यो हाउमुजी भइसकेको छ।
अब यतापट्टि चर्चा छ लिपुलेक कालापानीको फेरि बिउत्यो, यो के भइरहेछ, यसले के देखाउँदैछ? अब प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणको कुरामा जाने कन्फर्म सँगसँगै त्यहाँ कस्तो किसिमको चाहिँ सम्झौता अथवा यो विषयमा कुरा उठ्छ कि नउठ्ला, कस्तो किसिमले चाहिँ जाँदै हुनुहुन्छ भन्ने कुरा पनि जनताले अहिले नै प्रति प्रश्न चासोका साथ हेर्न चाहन्छन्, यो के भइरहेछ भनिदिनुहोस्।
अब हेर्नुहोस्, यो कुरा प्रष्ट छ, यसमा कोही जिब्रो पनि कुरा छैन। छिमेकीहरूले पनि यो सन्दर्भमा हेर्नुहोस्, हाम्रो उत्तरको छिमेकीले पनि दक्षिणको छिमेकीले पनि लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्र नेपालको सार्वभौमी हो। हेर्नुहोस्, र चुच्चे नक्सा भन्ने तपाईँले चाहिँ त्यो शब्द प्रयोग नगर्नुहोस्, नेपालको साबिक नक्सा भन्नुहोस् क्या, उति बेला थियो त चुच्चे सुच्चे भनेर के विश्लेषण प्रयोग गर्नु पर्यो। त्यसले गर्दा नेपालको साबिक नक्सा त्यो 2030 31 32 सालतिरै त्यो अहिले भएको नक्सा थियो। हेर्नुहोस्, र सन् 1962मा चीन र भारतबिच युद्ध भयो। युद्ध हुँदाखेरि तत्कालीन राजा चाहिँ महेन्द्रले अब भारतीय सेनाहरू चाहिँ तपाईँको चाहिँ आएर बस्नको निमित्त, सेल्टरको निमित्त चाहिँ त्यो भूभाग चाहिँ तपाईँको चाहिँ केही समयको निमित्त अब नेहरूले पत्रचार गरिसके पछाडि पत्र लेख्यो, पत्र लेखेपछि दरबार अब चाहिँ त्यति बेला चाहिँ अलिक न्युट्रल भएर बस्दिएको हो। हेर्नुहोस्, उसले स्वीकृति दिएको पनि होइन, हुँदैन भनेको पनि होइन। हेर्नुहोस्, जवाब नदिकन न्युट्रल गरेर बस्ने पछाडि अब भारतीय सेनाहरू आएर त्यहाँ बसे, बसिसके पछाडि अब त्यहाँबाट फर्किन मानेन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब सन् 1962बाट सुरु भएको लिपुलेक चाहिँ तपाईँ लिम्पियाधुरा कालापानी क्षेत्रको विवाद बढ्दै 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 महाकाली सन्धिसम्म आइपुग्दाखेरि, हेर्नुहोस्, महाकाली सन्धिसम्म आइपुग्दाखेरि अब त्यति बेला देशमा राजा पनि थिए, राजनीतिक दल पनि थिए। राजनीतिक दल भनेको यिनै एमाले काङ्ग्रेस हो, राजा भनेको चाहिँ अब त्यति बेला वीरेन्द्र थिए। अब महाकाली सन्धि भयो। हेर्नुहोस्, एमाले काङ्ग्रेस र राप्रपा, हेर्नुहोस्, एमाले काङ्ग्रेस र राप्रपा, हेर्नुहोस्, अब राजाको पनि त्यो अलिकति चाहिँ तपाईँको चाहिँ साइलेन्ट चाहिँ तपाईँको भूमिका देखिन्छ। हामीले चाहिँ जिब्रो चपाएर बोल्ने कुरा छैन। राजा पनि कार्यकारी चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ मुलुकको हेड भइसके पछाडि त्यहाँ उनले पनि तिमीहरूले के गरेको यो भनेर हप्की तप्की गर्नु पर्थ्यो। हेर्नुहोस्, त्यहाँ पनि त्यो पनि भएन। र अब अहिले महाकाली सन्धि गर्दाखेरि जो यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो 2053 सालतिर, जो महाकाली सन्धि चाहिँ तपाईँको चाहिँ ठिक बेठिक के हो भनेर त्यो अध्ययन कार्यदलको संयोजक हुनुहुन्थ्यो केपी शर्मा ओलीज्यू, प्रतिपक्ष दलको चाहिँ तपाईँको नेताको हैसियतले माधव कुमार नेपाल, जलस्रोत मन्त्री प्रसाद शमशेर जबरा, परराष्ट्र मन्त्री डाक्टर लोहनी, हेर्नुहोस्, यी सबैको चाहिँ मिले महत्त्वमा महाकाली सन्धि भएको छ। त्यस कारणले गर्दा महाकाली सन्धि जसले गरायो त्यो सन्धिको कारणले गर्दाखेरि आज यो चाहिँ लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्र सन्दर्भमा हामीले चाहिँ पटक पटक चिच्याएर बोल्नुपर्ने परिस्थिति भएको छ। त्यसै गर्दा यहाँ एमाले काङ्ग्रेस र राप्रपाले ब्लन्डर गर्दाखेरि र दरबारले आँखा चिम्लेर बस्दाखेरि, दरबारले पनि आँखा चिम्लेर बस्दाखेरि, तत्कालीन राजाले पनि आँखा चिम्लेर बस्दाखेरि चाहिँ महाकाली सन्धि हुन गएको छ। होइन भने राजाले यिनीहरूलाई बोलाएर चाहिँ तपाईँको चाहिँ के गर्दैछौ, महाकाली सन्धि चाहिँ तपाईँको चाहिँ यो समान सन्धि छ, हामीलाई फाइदा हुने सन्धि छ भनेर चाहिँ दरबारले पनि हप्काउन सक्नु पर्थ्यो। अब त्यति बेला त्यो पनि भएन। त्यस कारणले गर्दाखेरि महाकाली सन्धि गर्दैमै चाहिँ तपाईँको चाहिँ ब्लन्डर मिस्टेक भएको छ कि महाकाली साझा हो पानी आधा आधा हो भनेर चाहिँ भाषण गरियो। हेर्नुहोस्, नारा लगाउनु लाग्यो। अहिलेकै प्रधानमन्त्रीज्यू सम्माननीय केपी शर्मा ओलीज्यूले वार्षिक 121 अरब 120 अरब पैसा आउँछ भन्नुभयो। हेर्नुहोस्, महाकाली सन्धि भएको आज 30 वर्ष पुग्न लागिसक्यो, 29-30 वर्ष भयो, तर खै त चाहिँ तपाईँको चाहिँ हरेक वर्ष 120 अरबको दरले पैसा आएको आयो त आएन। महाकाली सन्धि गर्ने बेला कमसेकम एक लाइन तल काली नदीको शिर चाहिँ लिम्पियाधुराबाट आउने काली नदी नै मुख्य नदी हो अथवा काली नदीको शिर लिम्पियाधुरा हो भनेर लेखिदिएको भए, एक लाइन लेखिदिएको भए आज समस्या आउँथेन। हेर्नुहोस्, अनि त्यहाँ आफू हिजो चाहिँ तपाईँको चाहिँ ब्लन्डर मिस्टेक गर्ने, अनि आफैले चाहिँ तपाईँको त्यो कार्यदलको भएको बेलामा काली नदीको शिर कहाँ भन्ने कुरा किटान नगर्ने, अनि प्रधानमन्त्री भइसके पछाडि चाहिँ चुच्चे नक्सा अनेक अनेक भनेर चाहिँ तपाईँको चाहिँ उहाँले खोक्रो राष्ट्रवादको चाहिँ तपाईँको चाहिँ ढोङ पिट्नुभयो। अब उहाँले बिचमा भन्नुभएको रहेछ चुच्चे नक्सा जारी भइसके पछाडि तपाईँहरू अहिले चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, खै त्यो मिचेको भूभाग फिर्ता ल्याउन सके? हेर्नुहोस्, 1.5 वर्ष कुर्नुहोस् हामी फिर्ता ल्याउँछौँ भनेर त्यति बेला भन्नुभएको रहेछ। हेर्नुहोस्, अब अहिले त उहाँ आफै प्रधानमन्त्री हुनुहुन्छ, भारत भ्रमणमा जाँदै हुनुहुन्छ। ल अब तपाईँले नै चुच्चे नक्साको चाहिँ तपाईँको चाहिँ सुरुवात गर्नुभएको, सङ्घीय संसदमा पनि 2/3 मतले पारित भएको, हामी सबैले जय जयकार र दीपावली पनि गऱ्यौँ, तपाईँलाई ठुलो राष्ट्रवादी नेता भनेर चाहिँ हामीले नै बोल्यौँ, काँधमा हाल्यौँ। तर अब अहिले तपाईँ नै भारत भ्रमण जाँदै हुनुहुन्छ, त्यही समयमा यो विवाद आयो, चिनले पनि चाहिँ तपाईँको हामीलाई अनदेखा गर्यो, चिनतिरको सीमा विवाद पनि धेरै ठाउँमा छँदैछ। हेर्नुहोस् होइन, अब उसले त नाकै चाहिँ तपाईँको चाहिँ धेरै ठाउँमा बन्द नै गरिसकेको छ, हामीलाई त एक हिसाबले ब्लकेजै गरिसकेको छ चिनले। अब एक दुईवटा मात्र नाका छ खुलेको, भएको नाका पनि मितेरी पुल भाँचेर अस्ति गइहाल्यो, समाप्त भइहाल्यो। त्यस कारणले गर्दाखेरि अब तपाईँ भारत भ्रमण जाँदै हुनुहुन्छ, त्योभन्दा अगाडि चिन भ्रमण जाँदै हुनुहुन्छ। चिन भ्रमण जाँदाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङसँग तपाईँ भेट हुँदैछ, ती तपाईँले कुरा राख्नुहोस्। हेर्नुहोस्, र नेपालको जो भूभाग छ त्यो भूभागलाई फिर्ता ल्याउनुहोस्। नक्सा मात्रै भएर भएन क्या, भूभाग चाहियो, भूमि चाहियो नि।
भूमि चाहियो,
आफ्नो सार्वभौमिकताको सन्दर्भमा त कसले सौदाबाजी गर्न सक्छ, कसैले त्यो सौदाबाजी गर्न सक्दैन। तर यहाँ चिनले पनि के गर्यो भन्दा पहिलो कुरो त सगरमाथाको उचाइको सन्दर्भमै चिनले चाहिँ तपाईँको एउटा समयमा विवाद सिर्जना गरेको थियो कि उसले 8844 मिटर मात्रै हो भन्यो, नेपालको टोली गयो 8848 मिटर छ भनेर आयो। हेर्नुहोस्, ऊ मान्नै तयार भएन र उसले अन्तिममा के तर्क दियो भन्दा त्यो हिमाल मात्रै चाहिँ हिउँ मात्रै भएको ठाउँलाई त त्यो हिउँ पग्लेर जान सक्छ, के नाप्ने र भन्ने समयको तर्क दियो। अन्तत 8848 नै कायम भयो, चिनले हार्यो त्यति बेला। ऊ 8844 मात्रै मान्न तयार थियो। हेर्नुहोस् त्यति बेला पनि। अब अहिले त्यो ट्रेड एन्ड ट्रान्जिट भनेर 2015 सन् 2015 त्यो जुलाई 15 जस्तो लाग्छ मलाई कि भारत र चिनले चाहिँ सम्झौता गर्यो। अब चिनलाई त व्यापार गर्नु छ भारतलाई, भारतमा हेर्नुहोस् उसको त ठुलो व्यापार त नेपालमा भन्दा त हजारौँ गुणा ठुलो व्यापार भारतमा छ। नेपालको त जब 2 करोड जनसङ्ख्या नै हो होइन, 1 करोड त बाहिरै छ। भारतको त बिहारमा मात्र 21-22 करोड जनसङ्ख्या छ, सिङ्गो भारतमा उसले व्यापार गर्नुपर्ने छ। त्यस कारणले गर्दाखेरि ट्रेड एन्ड ट्रान्जिट भनेर नेपाललाई समेत नसोधिकन कमसेकम नेपाललाई सोधेर होइन छिमेकी हो एकचोटि सोधौँ न, अथवा उसको भूमिबाट हामी व्यापारको चाहिँ कारबार चाहिँ यो बाटो बनाउँदैछौँ भनेर सोध्न पर्दैन चिनले पनि। तर अहिले हिजो चाहिँ तपाईँ बिबिसीमा आएअनुसार के भन्छ भन्दा त्यो नेपाल र भारतको विषय हो, हाम्रो विषय होइन, त्यस कारणले गर्दा हामीलाई यो विषयमा मतलब छैन भनेर उसले भन्यो भनेर बिबिसीमा आइरहेछ। हेर्नुहोस्, अनि मतलब नभएको देशले अनि किन सम्झौता गर्न गएको त? चिनिया विदेश मन्त्री गए होइन भारत अस्ति, चिनिया विदेश मन्त्री वाङ यीले भारतमा गएर ट्रेड एन्ड ट्रान्जिटको निम्ति प्रस्ताव गरेको होइन, यहाँ भारतले होइन चिनले प्रस्ताव गरेको।
ट्रेड एन्ड ट्रान्जिट लिपुलेकबाट बनाउनुपर्छ भनेर चिनले वाङ यीले भारतमा गएर प्रस्ताव गरिसकेपछि यो कुरा बाहिर आएको।
अब प्रधानमन्त्री केपी शर्मा आफैले केही गर्न सक्ला नि त भन्ने प्रश्न छ।
अब हो यो हेर्नुहोस्, हाम्रो देशको कुनै पनि प्रधानमन्त्री हेर्नुहोस् छिमेकीहरूसँग गएर सिधा आँखा जुदाएर बहस गर्ने हैसियतका भएन।
अब आफै जाँदैछन् तातै नेपालको प्रतिनिधिको हिसाबले प्रधानमन्त्री
हेर्नुहोस्, त्यो हैसियतको भएको भए छिमेकीले पनि त्यो अनुसारको व्यवहार गर्थ्यो होला। अब हाम्रो चाहिँ के भयो भन्दा अब प्रधानमन्त्री भयो, भ्रमण आउन पाऊँ, भ्रमण जान पाऊँ, भ्रमण जान पाऊँ, लौ न बोलाइदेऊ, लौ न बोलाइदेऊ, त्यो न छ 26 पटक चाहिँ प्रस्ताव गऱ्यो भनेर त माओवादीको एकजना सांसदले बोल्नु भएको छ नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भन्दा यो कुटनीतिक हिसाबले समाधान गर्नुपर्छ। हाम्रो कुटनीतिको लेभल पनि मिलेन, स्तर पनि पुगेन। किन भन्दा कुटनीतिमा ज्ञान भएको मान्छे त्यो हिसाबको परराष्ट्र मन्त्री अथवा चाहिँ होइन चाहिँ परराष्ट्र मन्त्रालयको सचिवमा त्यहाँ जानुपर्ने त्यो पनि भएको देखिएन। त्यस कारणले गर्दाखेरि अब भारतलाई पनि हाम्रो के अनुरोध छ र चिनलाई पनि के अनुरोध छ भन्दा हामी अरू सबै कुरा फेर्न सक्छौँ, छिमेकी फेर्न सक्दैनौँ।
एकदम
तर छिमेकीले पनि छिमेकीको व्यवहार गर्नु पर्यो के। हेर्नुहोस्, हामी चाहिँ माया गर्ने तर छिमेकीले चिमट्यो भने चाहिँ त्यो सही हुँदैन। हामीले माया गर्दाखेरि छिमेकीले त पनि माया गर्नु पर्यो। ठिक छ, तपाईँहरू पनि जित्नुहोस्, तर हामीले पनि त जित्न पर्यो। विन विन पोजिसन हुन पर्यो। डिप्लोमेसी भनेको विन विन पोजिसन हुन्छ होइन, टुवे हुन पर्यो, सोधपुछ गर्न पर्यो।
टु वे नै हुनु पर्यो।
हामी पनि त एउटा सार्वभौम देश हो होइन, हामी पनि त चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो, हामी पनि अन्तर्राष्ट्रिय अदालत जाने बाटो खुल्ला छ त छैन र? जनसङ्ख्या थोरै होला, हामी विकसित हुन सकेनौँ, हाम्रा शासकहरू निकममा भए त्यो हामी मान्छौँ, तर हामी सार्वभौम जनता त हौँ नि। हामी सार्वभौम जनताको आवाज चाहिँ तपाईँहरूले बुझिदिनुपर्छ। त्यो भारतले पनि बुझ्नुपर्छ, त्यो चिनले पनि बुझ्नुपर्छ। हाम्रो सरकार निकममा भयो, हाम्रा प्रधानमन्त्रीहरू निकममा भए, हेर्नुहोस् एक हिसाबले भने हाम्रो राजा पनि निकममा भएको, कमसेकम राजाले पनि त्यति बेला चाहिँ औँला ठोडाउनु पर्थ्यो क्या, दरबारमा बोलाउनु पर्दैन। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा, कार्यालयको चाहिँ प्रमुख केपी शर्मा ओली, प्रशासन शमशेर जबरा, डाक्टर लोहनी सबैलाई बोलाएर के छ कसो छ त्यो गर्न हुने कि नहुने के हो भन्न पर्थ्यो नि त राजाले पनि त्यति बेला। त्यो पनि भनिएन। महाकाली सन्धि भयो, राजा पनि त मुखदर्शक भए। हामीले कहाँ चाहिँ तपाईँको चाहिँ दरबार भयो भन्दैमा अथवा चाहिँ राजा चाहिँ राष्ट्रवादी यो जो चाहिँ हुन्छ त्यो त सबै ठाउँमा त देखिया छैन नि। त्यस कारणले गर्दाखेरि अब सन् 1962 ताका पनि अब राजा चुप लाएर बस्दिए, हेर्नुहोस् भारतीय सेना आएर बसिहाल्यो। हेर्नुहोस् अब महाकाली सन्धि हुँदा पनि राजा चुप लाएर बस्दै दलहरूले चाहिँ तपाईँको चाहिँ सिद्ध्याइदिने हाल्यो। हेर्नुहोस्, त्यस गर्दा प्रमुख भूमिका यो जानुको पछाडिको प्रमुख भूमिका दलहरूको छ, सहायक भूमिका चाहिँ दरबारको पनि छ। हेर्नुहोस्, दल त बिक्री नै भइहाल्यो, उनलाई त सत्ता चाहिएको छ, दरबार त कमसेकम जनता र देशको माया हुन पर्थ्यो, दरबारले पनि त्यो भूमिका निर्वाह गरेको देखिएन। त्यस कारणले गर्दाखेरि अब एमालेकै सांसदले भने जस्तो राजाले बेच्यो त्यो त हुँदै होइन। राजा महेन्द्रले 2 बाक्सा सुन र 2 लाख रुपियाँमा बेच्यो भनेर महेन्द्रबहादुर पाडाले बोले पूर्व परराष्ट्र मन्त्रीले, त्यो त हुँदै होइन। राजाले मुलुक त बेच्दै बेच्दैन। हेर्नुहोस्, कुनै पनि हालतमा राजाले मुलुक बेच्दैन। तर अलिकति साइलेन्टमा बस्दाखेरि, दरबार साइलेन्टमा बस्दाखेरि, दरबारले चुप लाएर बस्दाखेरि चाहिँ यो कुरा भएको छ। अब नेताहरू त जे पनि दिन तयार भइहाल्छन्। अब कति दिए हेर्नु न, सबै सन्धि सम्झौता कसो पालामा।